हेर्दाखेरि चाहिँ कस्तो जस्तो लाग्यो उहाँ?
होइन, यसो हेर्दा ठिकै लाग्यो हामीलाई, पहिलेदेखि नै ठिक लागेरै आएको हो। त्यस पछाडि अब अझै हेर्दाखेरि एकदम नेचुरल, एकदम अर्ग्यानिक खालको हुनुहुन्छ।
अर्ग्यानिक खालको हुनुहुन्छ। ए, अनि मेयरहरूमा चाहिँ जनतासँग यसरी प्रत्यक्ष फिल्डमै गएर काम गर्नु त उहाँ नै पहिलो हुनुहुन्छ होइन? यी अरू पनि हुनुहुन्छ त्यस्तो मेयर?
होइन, उहाँ नै हुनुहुन्छ, अब अरू त अहिलेसम्म देखिएको छैन।
तानो तानो तान्यो ल है।
180 कि 90 डिग्री हो गाडी।
190 डिग्रीको उकालो।
कस्तो भिडमा।
रमाइलो भइरहेछ।
रमाइलो छ।
उकालो कस्तो छ?
आजको श्रमदानमा एकदम भव्य जनसागर आएको छन्।
हजुर हजुर।
विभिन्न सङ्घ संस्थाबाट यहाँ आउनु भएको छ। दमकदेखि, झापादेखि, मोरङदेखि थुप्रै, धरानको त सबै वडादेखि प्रायः गरेर आएको छ।
हजुर। र दर्शकबिन, आज यो बगुवा क्षेत्रमा यो पाइप तान्ने कार्य यसरी भइरहेको छ। आज फागुन 10 गते सोमबारको दिन र आज विशेष गरी यो पाइप तान्ने कार्य चाहिँ उकालोतर्फ लगिँदैछ र यहाँनिर हामीले देख्दैछौँ हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ एकदम सक्रिय भएर उकालोमा पनि यो पाइपको लोडलाई ठेल्दै हुनुहुन्छ। यहाँनिर हामीले देखिरहेछौँ चेलीबेटीहरू पनि आउनुभएको छ, दाजुभाइहरू यहाँनिर उकालोमा चाहिँ एकदम हुटिङका साथ यहाँ पाइप ठेलिराख्नु भएको हामीले देखिरहेछौँ। यहाँनिर हामीले देखिरहेछौँ तलबाट पाइपहरू क्युमा तानेर ल्याउने कार्य भइरहेको छ र आज विशेष उकालो पाइपहरू तान्नु परेको चाहिँ निकै चुनौती छ। तैपनि श्रमदाताहरू चाहिँ एकदमै सक्रिय भएर पाइप जडान क्षेत्रतर्फ पाइपहरू तानिराख्नु भएको यहाँ हामीले देखिरहेछौँ। दर्शकबिन, यतिखेर यो उकालोमा चाहिँ पाइप तान्ने कार्य भइरहेको छ र यो पाइप तान्दै गरेको दृश्य देखाउँदै म पनि अगाडि बढिरहेको छु।
क्युमा।
यहाँनिर हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ एकदमै सक्रिय भएर उकालोमा पाइप तान्दै गर्नुभएको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँनिर आन्टीहरूलाई यो श्रमदाताले चाहिँ खानेपानी खुवाउनको लागि यहाँसम्म आएर श्रम गर्दै हुनुहुन्छ। यतापट्टि पनि मैले टोली देखेको छु है।
मलाई त देख्नु भएको छैन होला।
तपाईँले पनि देखिरहेको छु कि यो खानेपानी चाहिँ खुवाउनलाई आउनुभएको हो श्रमदातालाई? ए।
ल तान्यो, ल
रमाइलो भइरहेछ।
रमाइलो छ।
उकालो कस्तो छ?
रमाइलो कहिले कहाँ हुन्छ? रमाइलो छ।
तपाईँ माथि जानुहोस्, माथि
ओहो भनौँ न सबैले।
दर्शकबिन, यो आजको श्रमदान स्थलमा चाहिँ श्रमदाता र सहित यहाँनिर मेयर साहबको हुटिङ लगायत यहाँनिर श्रमदान भइरहेको हामीले यहाँ देख्दैछौँ। मेयर साहब चाहिँ पछाडि रहेर पाइप ल्याउँदै हुनुहुन्छ भने यहाँनिर हाम्रो देख्दैछौँ। विशेष गरी मैले भन्दै आएको छु, यो धरानमा श्रम अभियानमा चाहिँ सक्रिय रूपमा चाहिँ छोरी चेलीहरूको विशेष हात रहेको छ। यहाँ धेरै नै छोरी चेलीहरू हामीले यहाँ देखिरहेछौँ। तानो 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 ल है,
जिउरै फुटिसक्यो।
190 डिग्रीको उकालो।
कस्तो भिडमा तान्दा केही जस्तो थिएन, आज त।
हजुर हजुर।
दोरी आयो, दोरी।
ढुङ्गा फ्याँक्ने होइन। एकछिन, wait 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 wait.
ल दर्शकबिन, यो दृश्य देख्दै हुनुहुन्छ, यहाँ पाइप तान्ने कार्यमा सक्रिय हुनुभएका श्रमदाताहरू यहाँसम्म पाइप तानिसकेपछि अलिकति रेस्ट गर्दै हुनुहुन्छ। योभन्दा अलिकति तलतिर चाहिँ निकै ठाडो उकालो पाइप तान्नु परेको थियो र अहिले पनि तानिने कार्य भइरहेको छ।
2, 3,
विद्या।
अगाडि जानु त लु, डोली तान त दुईजना मिलेर डोली मिलाउ न।
दर्शकबिन, यहाँ चाहिँ स्कुलका नानीहरू पनि देखिरहेको छु। शिक्षा निकेतन माध्यमिक कतिजनाको टोलीमा आज?
हामी टिचरहरू सबै गरेर चाहिँ त्यस्तै
35, 39।
39 कति होला।
ए दर्शकबिन, आज स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ टिचरसहित यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। 30-40 जनाको हाराहारीमा आएर श्रम गरिराख्नु भएको उहाँले बताउनु भएको छ।
ए सरी सरी,
बबाल रमाइलो भइरहेछ भाइ।
रमाइलो भइरहेछ।
कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ होइन?
हजुर, फर्स्ट टाइम एक्सपिरियन्स हो।
ए स्कुलबाट आज?
होइन, म चाहिँ होइन।
ए होइन, ए यहाँ नानीहरूसँग देखेर।
हजुर, म चाहिँ होइन। ल रेडी सेडी गेट सेट गो। तानो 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 तानो।
ल ल, यहाँनिर एकदमै रमाइलो हुँदै यहाँ हुटिङ गर्दै पाइप तान्ने कार्य भइरहेको छ।
बल पनि छैन, दमकबाट आएको।
दमकबाट आउनुभयो आज? दमकबाट लगभग 130 जना जतिको हाराहारीमा आउनु भएको छ होइन?
हजुर,
ए कस्तो लागिरहेछ?
एकदम राम्रो।
दमकतिर त यस्तो श्रम गर्न पाइँदैन होला होइन?
होइन, पाइ छैन, अब चाहिँ यतैतिरै आउनु पर्ला।
यतैतिर
धरानतिरै आउनुपर्छ।
कि तपाईँले पनि सुरु गर्ने अब गएर यहाँबाट सिकेर?
अब के हुन्छ, गर्नुपर्छ।
गाह्रो छ?
फाइदा पनि छ।
कस्तो भइरहेछ दाइ आजको श्रमदान?
आजको श्रमदानमा एकदम भव्य जनसागर आएको छन्।
हजुर हजुर
विभिन्न सङ्घ संस्थाबाट यहाँ आउनु भएको छ। दमकदेखि, झापादेखि, मोरङदेखि थुप्रै धरानको त सबै वडादेखि प्राय गरेर आएको छ।
हजुर हजुर हजुर। आज विशेष गरी धेरै नै हुनुहुन्छ श्रमदाताहरू होइन?
हजुर, आज धेरै नै छन्। अनि काम पनि तपाईँको अलिकति अप्ठ्यारो रहेछ। अरू बेला तेर्सै तेर्सै हुन्छ, आज अलिकति उकालो परेकोले गर्दा हजुर त्यस्तो अलिकति समस्या छ।
उकालै तान्नुपर्ने। हजुर।
तर समस्या केही पनि होइन यतिको। एउटा पाइपमा 6 जना लाग्थ्यो भने आज चाहिँ 8 9 जना 10 जना छ।
8-9 जना उकालो परेकोले।
हजुर लागि। हजुर,
ए, तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म धरानतिर।
धरान 13बाट।
हजुर हजुर, नियमित हो म त।
नियमित श्रमदाता नै हो कि? ए अँ अँ
सुगरलाई बाई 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 गर्नुपर्छ। अब पहिला अलिअलि रेन्जमा थियो भने चाहिँ अहिले त छैन फेरि।
हजुर, अहिले छैन।
अहिले त 78 140सम्म भएको थियो।
अँ
अहिले यहाँ आएपछि चाहिँ एकदम जस्तै ठाउँमा अप्ठ्यारो ठाउँमा पनि पुग्नै पुग्ने, तानु नतानु।
अब चाहिँ हजुर हजुर। तपाईँले चाहिँ परै पुर्याएर आउनुभयो? ए अँ दर्शकबिन, यहाँनिर धेरै नै यहाँ श्रमदाताहरू पाइप पुर्याएर पनि फर्किने क्रममा हुनुहुन्छ।
हामी भाग्यमानी,
अब चाहिँ लगभग खोलामै पुर्याएर आउनुभयो। ए
हामी अलिक भाग्यमानी हो।
हेलो,
ल
ल हजुर हजुर। यहाँनिर धेरै नै फर्किने क्रममा हुनुहुन्छ। पाइप चाहिँ पाइप जडान क्षेत्रमा पुर्याएर फर्किने क्रममा हुनुहुन्छ उहाँहरू।
यता आइसकेको छ। यो डाँडै डाँडा लगायो लिडर।
यहाँनिर शिक्षा निकेतनका स्टुडेन्टहरू पनि हामीले देखिरहेछौँ। आज यो पाइप तान्ने कार्यमा चाहिँ सहभागी भइरहेको देख्दैछौँ।
ठाडो लैजाउँ अब। ओ दिनेश, ठाडो लैजा भन्। ओ दिनेश, दिनेश, ओ दिनेश, ठाडो ठाडो भन्नु, ठाडो।
दर्शकबिन, अब चाहिँ यहाँ मासतिरबाट चाहिँ लेफ्ट साइडतिर बेन्ड गरेर लगिरहेको हामीले देखिरहेछौँ। अब चाहिँ उकालो लानु पर्दैन, तेर्सै तेर्सै लानुपर्छ कि भन्ने खालको आकलन गरिरहेको छु। र आज म तपाईँलाई यो पाइप जडान क्षेत्रसम्मको दृश्य पनि देखाउनलाई अगाडि बढिरहेको छु। दर्शकबिन, आज यो श्रमदान स्थलको रिपोर्टिङ गरिरहेको छु र यो श्रमदान स्थलमा चाहिँ कसरी पाइपहरू तानिन्छन् भनेर म तपाईँलाई यो अवगत गर्नको लागि, अब जानकारी दिनको लागि यहाँनिर म पनि श्रमदाता सँगसँगै यो उकालोमा लागिरहेको छु। र यहाँ निकै नै उकालोमा चाहिँ पाइप यसरी तानेर माथि पुर्याउनु पर्ने हुन्छ। अरू बेलाको भन्दा पनि आजको यो श्रमदान चाहिँ उकालो तान्नु परेकोले अलिकति श्रमदाताहरू पनि गल्नु भएको हो कि भन्ने खालको मैले एक किसिमले महसुस गरिरहेको छु। दर्शकबिन, यतिखेर हामी यो जङ्गलैभरि श्रमदाताहरूको आवाज सुन्न सक्छौँ र श्रमदाता चाहिँ जङ्गलैभरि पाइप तानिराख्नु भएको छ। र हामीले एक किसिमले बाहिरबाट हेर्दाखेरि यो श्रमदान गर्दाखेरि चाहिँ खासै केही जस्तो नलाग्ने, स्टन्ट जस्तो लाग्ने भनेर धेरैले अभिव्यक्ति दिने गर्नुभएको छ। तर यहाँ आएर श्रमदान गरेपछि यो श्रम गर्दै गरेको दृश्यहरू हेरेपछि चाहिँ निकै नै चुनौतीपूर्ण छ भन्न चाहन्छु। र यहाँनिर हाम्रो उकालोमा पनि हाम्रो दाजुभाइहरूले पाइप तानेर ल्याउँदै हुनुहुन्छ। निकै चुनौतीपूर्ण काम, यहाँनिर चोटपटक लाग्न सक्छ। निकै नै आज विशेष तल यो पाइप स्टोर गरेको ठाउँबाट निकै माथि डाँडामा आइपुगेका छौँ र अब चाहिँ केही अगाडि बढ्ने बित्तिकै हामी पाइप जडान क्षेत्रतर्फ पुग्छौँ कि भन्ने खालको मैले आकलन गरिरहेको छु। दर्शकबिन, यो जङ्गलमा आज विशेष यहाँ श्रमदान भइरहेको छ र अहिले चाहिँ अघि अगाडि जाने जति पनि श्रमदाताले यहाँबाट चाहिँ लेफ्ट साइडतिर लानुभएको थियो भने अहिले चाहिँ यतातिर पठाइएको छ र यहाँ तलतिर श्रमदाताले पाइप ल्याइराख्नु भएको छ र यो माथि चाहिँ कतिको टाढामा यो पाइप ल्याइएको छ त्यो दृश्य देखाउनलाई म अगाडि बढिरहेको छु। म मासतिर जाने क्रममा यहाँ दिदीबहिनीहरू चाहिँ फर्किँदै हुनुहुन्छ। ए, पाइप पुर्याएर फर्किनु भयो त? पाइप पुर्याएर फर्किँदै हुनुहुन्छ।
ए भनेपछि यहाँ नजिकै छ पाइप?
नजिकै रहेछ यहीँ माथितिर।
ए हजुर हजुर। दमकबाट आउनुभएको टोली होइन तपाईँहरू?
हजुर हो त।
ए कस्तो महसुस गर्नुभयो आज यहाँ श्रम गर्न पाउँदाखेरि?
खुसी लाग्यो, जस रमाइलो लाग्यो। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो भए पनि धेरैजनामा रमाइलो नै हुँदो रहेछ।
ए रमाइलो हुन्छ।
रमाइलो पनि भयो होइन, अब
अँ
अब श्रम पनि भयो होइन,
श्रम पनि भयो, दुइटै भयो।
अँ दुइटै भयो।
हजुर
ए आज श्रम गर्दाखेरि चाहिँ अब चाहिँ आउनु नपरोस् भन्ने नि लाग्यो क्या तपाईँहरूलाई?
लागेन
होइन, लागेको छैन
ए
हामीलाई त्यस्तो।
त्यस्तो त,
त्यस्तो लागेको छैन।
अब टाइम भयो भने त हामी त अझै पनि आउँछौँ।
आउने नै
अझै आउनुहुन्छ।
हजुर, हामी चाहिँ दमक 1 नम्बरबाट हो।
ए अनि हजुर हजुर। ए आज लगभग 130-35 जनाको हाराहारीमा आउनुभएको छ यहाँ श्रम गर्न।
हजुर,
कसरी आउनुभयो तपाईँहरूको? कुनै यो कुरुम्बेली दमक समाजले चाहिँ जाउँ भनेर आउनुभयो कि तपाईँहरू आफै पनि आएर यहाँ श्रम गरौँ जस्तो लागेको थियो?
होइन, हामीलाई चाहिँ पहिलेदेखि नै हाम्रो योजना थियो।
पहिलेदेखि लागेको हो,
त्यस पछाडि कुरुम्बेली समाजले पनि जाउँ भन्नुभयो, त्यस पछाडि हामी त्यही समाजबाट आएको हो।
खुसीले नै आएको हो।
खुसीले नै आउनुभयो।
अब पहिल्यैदेखि हजुर आउने नै मन थियो यहाँनिर चाहिँ, श्रम गर्ने नै धेरै यो के अरे
एकदम शनिबारको दिन पनि भयो।
रहर थियो।
रहर थियो होइन, अब त्यो रहर पुरा भयो हजुर।
रहर पुरा भयो। भनेपछि यो मिडिया मार्फत त देख्दै आउनु भएको थियो होइन, यो श्रम भइराखेको क्षेत्रहरू, ठाउँहरू,
हजुर, एकदमै देखेको छौँ हामीले।
पहिल्यैदेखि
अनि मेयर साहबले गर्नुभएको कार्यहरू होइन? अनि मेयर साहबले पहिलोचोटि देख्नुभयो आज प्रत्यक्ष?
हजुर,
कस्तो हुनुहुँदो रहेछ उहाँ मिडियामा हेर्दा र प्रत्यक्ष भेट्दाखेरि केही फरक पाउनुभयो?
उस्तै उस्तै हुनुहुँदो रहेछ, सेम अब
नेचुरल हुनुहुन्छ उहाँ, उस्तै हुनुहुन्छ।
उस्तै।
मिडियामा देखेको जस्तै नेचुरल पनि त्यस्तै नै हुनुहुँदो रहेछ होइन।
अनि बानी स्वभाव त यसो बोलचाल त गर्नु भएन होला?
छैन,
भएको छैन।
ए यसो हेर्दाखेरि चाहिँ कस्तो जस्तो लाग्यो उहाँ?
त्यस्तो मौकै पाइएन। होइन, यसो हेर्दा ठिकै लाग्यो हामीलाई, पहिलेदेखि नै ठिक लागेरै आएको हो। त्यस पछाडि अब अझै हेर्दाखेरि एकदम नेचुरल, एकदम अर्ग्यानिक खालको हुनुहुन्छ।
अर्ग्यानिक खालको हुनुहुन्छ। ए अनि मेयरहरूमा चाहिँ जनतासँग यसरी प्रत्यक्ष फिल्डमै गएर काम गर्नु त उहाँ नै पहिलो हुनुहुन्छ होइन?
हजुर,
हजुर होइन, उहाँ नै हुनुहुन्छ, अब अरू त अहिलेसम्म देखिएको छैन।
यी अरू पनि हुनुहुन्छ त्यस्तो मेयर? हजुर हजुर।
उहाँको कामलाई अब जे सल्युट छ, सम्मान छ, सल्युट।
सम्मान गर्नुपर्छ।
ए सम्मान छ। ल ल, धन्यवाद छ तपाईँहरूलाई। दर्शकबिन, उहाँहरू चेलीबेटीहरू चाहिँ दमकबाट आएर यहाँ श्रम गर्दै हुनुहुन्छ र उहाँले चाहिँ पाइप जडान क्षेत्रतर्फ पुर्याइसक्नु भएर यहाँ फर्किने क्रममा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यो आजको श्रमदान स्थलको बारेमा र मेयर साहबको बारेमा चाहिँ मैले केही जिज्ञासा राखेको थिएँ र उहाँले आफ्नो विचारले चाहिँ मेयर साहब र यो श्रमदान स्थलको बारेमा चाहिँ अभिव्यक्ति दिएर फर्किने क्रममा हुनुहुन्छ। र हाम्रो यहाँ दाजुभाइहरूले चाहिँ पाइप यो उकालोमा चाहिँ पहिलो लट चाहिँ उहाँले ल्याउँदै हुनुहुन्छ र अब थोरै जाने बित्तिकै हामीले यहाँ मास्टर पाइप पनि देखिरहेको छौँ। अब चाहिँ पुग्न लाग्यो। हजुर आयो हे आयो। ए हे हे।
झन्डै झन्डै उकालो उकालो रहेछ।
यहाँनिर दमकबाट आएर आज विशेष गरी श्रम अभियानमा चाहिँ सक्रिय रूपमा लाग्दै गर्नुभएको हाम्रो बाजेहरू हुनुहुन्छ। यहाँनिर चाहिँ लाउतीहरू हुनुहुन्छ र उहाँ चाहिँ मेरो बाजे नाताले र यतापट्टि हाम्रो भाइहरू, यहाँ बहिनीहरू, यहाँ हामीले देख्दैछौँ। यहाँ छोरा मान्छे मात्रै नभएर यहाँ छोरी मान्छे, यहाँ एकजना चेली पनि हामीले यहाँ देखिरहेछौँ। चेली पनि यहाँ हाम्रो दाजुभाइहरूसँग लागेर उकालोमा पाइप ठेल्दै हुनुहुन्छ भने यतापट्टि दिदी पनि देखिरहेछौँ। यो पाइपमा चाहिँ दुईजना छोरीहरू चाहिँ मैले देखिरहेको छु, बहिनी र यहाँ दिदी। यहाँनिर प्रसाद सरले चाहिँ यहाँको टोलीलाई चाहिँ एकदम राम्रो ठाउँमा पाइप पुर्याउन पाउने लक्की भएर भनिराख्नु भएको छ र उहाँ चाहिँ साइरन बजाउँदै मास्टर पाइप भएको क्षेत्रमा हुनुहुन्छ र म अब त्यहाँ गएर पनि यो पाइप कसरी तानेर ल्याएका छन् त्यो दृश्य हुन्छ। ल धन्यवाद हजुर। यहाँ देखाउनलाई म अगाडि बढिरहेको छु। तानो यहाँ मासतिर मैले अरू दाजुभाइहरूलाई पनि देखेको छु। उहाँहरू चाहिँ अगाडि नै पाइप यहाँ ल्याइ पुर्याएर रेस्ट गरिराख्नु भएको रहेछ र अब चाहिँ उहाँहरू झर्ने क्रममा हुनुहुन्छ। ए यता यहाँनिर चाहिँ कोका खानेपानी प्रोजेक्ट 1 को पाइप यसरी तानेर ल्याइएको रहेछ र यहाँनिर चाहिँ पहिलो पाइप यहाँ हाम्रो दाजुभाइले चाहिँ पुर्याउनु भएको छ। र अहिले भर्खरै मात्र प्रसाद सरले उहाँले चाहिँ एकदमै लक्कीको संज्ञा दिनुभएको छ, राम्रो ठाउँमा पर्नुभएको छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। दर्शकबिन, यो पाइप चाहिँ यहाँबाट उतापट्टि यो लेफ्ट साइडबाट चाहिँ यसरी जोड्दै जोड्दै ल्याइएको छ र यहाँ पक्कै पनि यहाँ पर्तेसम्म आइसकेको रहेछ। र यहाँनिर अब चाहिँ यहाँ जोड्न लागेको हामीले देखिरहेछौँ। यहाँनिर जोडिसकेको छ पाइप। यहाँ अब जति पनि पाइपहरू आउनेछन् योभन्दा राइट साइडपट्टि चाहिँ लगिनेछ। ल यहाँनिर चाहिँ हामीले दिदी बहिनीहरू देखिरहेछौँ।
श्रमदाता।
ल नमस्कार सेवारो बहिनीहरू, कहाँबाट आउनुभयो तपाईँहरू आज श्रम गर्न? कहाँबाट आउनुभयो? धरान 8बाट। दर्शकबिन, यहाँनिर हाम्रो श्रमदाताहरू चाहिँ पाइप यो जडान क्षेत्रमा बिछ्याइसकेपछि फर्किँदै हुनुहुन्छ र यतापट्टिबाट चाहिँ यो पाइपहरू जोड्दै जोड्दै यतापट्टि ल्याउँदै गरेको अवस्था हो र अहिले चाहिँ यहाँ परतिर पुगिसकेको छ। ल यहाँ फोटो खिच्ने क्रम छ है, ल फोटो खिच्नुहोस्, ल फोटो खिच्नुहोस्।
सेल्फी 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 ल खै त।
ए यो टिमलाई यता त्यो पाइप यता निकाल्नु आएर भनिदिनु त, यो चारवटा दुईवटा पाइप, त्यो पाइप यता ल्याउनु भनिदिनु त।